पूर्णबहादुरलाई पछ्याउने सारङ्गी। ऐरावती गाउँपालिका वडा नम्बर 5 सरङबेसी निवासी पूर्णबहादुर गन्धर्व र सारङ्गीको आत्मीयता निकै प्रगाढ छ।
47, 48बाट मैले सिकेको, 81 रूपमा झ्याप्पै आयो सारङ्गी। सारङ्गी आएपछि मेरो एउटा पेलबहादुर गन्धर्व भनेर पाल्पाली भन्ने हाम्रो फुवाजु हुनुहुन्थ्यो, उहाँहरूले सारङ्गी सिकाउनु भयो। हाम्रो बुवाभन्दा उहाँहरू अलिक पर्फेक्ट हुनुहुन्थ्यो, उहाँले सिकाएको भएर त्यो सारङ्गी बजाउन मलाई अत्यन्तै आयो। अहिले प्युठान जिल्लाकै धेरै महत्त्वपूर्णमा मै चाहिँ अलिकति अग्रज सबले मानिदिनु भएको छ।
गन्धर्व समुदायको यो पेसा लोप हुन नदिन पूर्णबहादुरले जिल्लाका विभिन्न पालिका तथा विभिन्न कार्यक्रमहरूमा सारङ्गी बजाउँदै आउनुभएको छ। सारङ्गीको धुनसँगै मिठो गीत गाउने पूर्णबहादुर अहिले सबैको रोजाइमा पर्नुभएको छ। बाउबाजेहरूले बजाउँदै आएको यो सारङ्गीलाई अहिले समाज रूपान्तरण हुँदा उहाँ खुसी व्यक्त गर्दै सारङ्गी धुनसँग हरेक ठाउँमा सारङ्गी वाद्यवादकको रूपमा काम गर्दै आउनुभएको छ।
त्यो रहस्य अझै घटेको छैन, कता कति ठाउँमा त अझै पनि छ, पहिला जस्तो छैन। पहिला हामी हिँड्ने बेलामा त उरिमको खातमा पनि सुत्थ्यो। हामी सानो हुने बेलामा त जातिभाती जति विभेद थियो, त्यति बेला जति दुःख पाइयो, त्यो दुःखको कारणले गर्दाखेरि हाम्रो छोराछोरीहरूले अब स्कुल पढ्न जाँदाखेरि उसको घरमा गएर हामी अब बाहिर बसेर बस्नुपर्ने अवस्था थियो। त्यस कारणले अब छोराछोरीले त्यो त गर्दै गर्दैनन् भन्ने भयो।
आजको भिडियोमा उनै पूर्णबहादुर गन्धर्वसँग हामीले अन्तरङ्ग कुराकानी गरेका छौँ। आउनुहोस्, पूर्णबहादुरको यो सारङ्गी र उहाँको यो कलालाई सम्मान गर्दै भिडियोलाई एक लाइक गरी सेयर गरौँ। सँगै के छन् त उहाँसँग अहिलेसम्मका सारङ्गीका पीडा, भिडियो अन्तिमसम्म हेरौँ र सारङ्गीसँगै रमाउँ।
मेरो नाम पूर्णबहादुर गन्धर्व, ऐरावती 5 प्युठानमै पर्छ र हामी सरमकोट भन्ने ठाउँको मान्छे हो। तर सरमकोट भन्ने फेरि हामीहरूको पुर्खाहरू पोखराको सरमकोटदेखि आएको भएर यहाँ सरमकोटे भन्ने प्युठानमा हाम्रा सरमकोटे गन्धर्वहरू भन्ने त्यहाँ इतिहास छ। हामी त्यहाँबाट आएर धुर्कोट आयो, धुर्कोटबाट आएको यहाँ 12-13 पुस्ता हुन लागिसक्यो, धेरै भयो। यहाँ प्युठानमै आएर बसोबास गरिन्छ। म पूर्णबहादुर गन्धर्व हो। पूर्णबहादुर गन्धर्व मैले सारङ्गी प्युठान जिल्लामै र अन्य जिल्लाहरूमा पनि म धेरै फर्स्ट, यो सारङ्गीको लागि म धेरै राम्रो बजाउने कलाकार नै भनौँ अथवा सङ्गीतकार भनौँ, गीत पनि मैले गाउँछु, उसमा पनि म सारङ्गीमा पनि सङ्गीतमा पनि छु।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 50।
50 वर्ष हुनुभयो।
हजुर।
तपाईँहरूको पुर्खा बाउ बाजेहरूले पनि यो सारङ्गी बजाउँदै आउनुभएको थियो?
बजाउँदै आउनुभएको थियो।
तपाईँले कति वर्षदेखि सारङ्गी बजाउन थाल्नुभयो?
मैले तपाईँको विवाह गरेँ मैले 15 वर्षमा। म 2032 साल कार्तिक 3 गते जन्मेको। 2000 त्यो उसमा तपाईँको 47, 46 सालमा बोही बित्नुभयो। बोही बितेपछि 47 सालमा फेरि मलाई 15 वर्षमा विवाह गरिदिनु भयो। विवाह गरेपछि मैले तपाईँको विवाह गर्नु चाहिँ त्यही 47, 48बाट मैले सिकेको। 81 रूपमा झ्याप्पै आयो सारङ्गी। सारङ्गी आएपछि मेरो एउटा पेलबहादुर गन्धर्व भनेर पाल्पाली भन्ने हाम्रो फुवाजु हुनुहुन्थ्यो, उहाँहरूले सारङ्गी सिकाउनु भयो। हाम्रो बुवाभन्दा उहाँहरू अलिक पर्फेक्ट हुनुहुन्थ्यो, उहाँले सिकाएको भएर त्यो सारङ्गी बजाउन मलाई अत्यन्तै आयो। अहिले प्युठान जिल्लाकै धेरै महत्त्वपूर्णमा मै चाहिँ अलिकति अग्रज सबले मानिदिनु भएको छ।
जस्तो अब पहिला त बाबुबाजेहरूले चाहिँ गाउँ गाउँमा सारङ्गी बजाउँदै जानुहुन्थ्यो, अहिले यो चाहिँ तपाईँहरू गन्धर्वहरूको यो सारङ्गी बजाउने पेसा लोप भएको हो कि कसो यो?
लोप यस्तो भइदियो, अब तपाईँको सबभन्दा भोकै बस्नुभन्दा तितो खान्थ्यो मान्छेले। तितो खानको अब पेट भर्नुको लागि तितो भए पनि हुन्छ भनेर गाउँ गाउँ घुम्ने चलन हुन्थ्यो। अहिले मान्छेलाई विकसित भयो, अब तिनी केटाकेटीलाई शिक्षा दिनु पऱ्यो, दीक्षा दिनु पऱ्यो, तिनको पोषण अर्कै गरिदिनु पऱ्यो। अब त्यो पालन पोषण गर्दाखेरि घुमेर अलिकति नपुग्ने भयो, गाउँ गाउँ घुमेर अलिकति नपुग्नुको कारणले अब कोही विदेश, अब मेरै छोराहरू प्रहरीमा छन्, अब त्यो हाम्रो गाउँमै अब धेरै प्रहरी पुलिसमै छन्, धेरै पुलिसमा छन्। र त्यति तिनीहरूलाई त्यति सारङ्गीको उ पनि आएन। एकै ठाउँमा पढ्ने हिसाबले पनि तिनीहरूले सारङ्गी सिक्न अलिकति छुवाछुतको भेदभावले गर्दाखेरि पनि अलिकति त्यो अन्यथा पर्यो। मैले त अझैसम्म मैले छोडेको छैन। तर मेरो पीडामा पनि त्यो अहिले फेरि हामीले फेरि सारङ्गी सिकाउने पनि र सबैलाई त्यो महिलाहरूलाई पनि सिकाएका छौँ। त्यो त्यहीँ ऊ छ हाम्रो त्यसबाट दिएछ, प्रदेशले पनि दिएछ।
ए, जस्तो यो तपाईँहरूले चाहिँ सारङ्गी बजाउनुहुन्छ, तपाईँहरूको छोराछोरीहरूमा यो पुस्ता हस्तान्तरण चाहिँ यो बजाउने यो वाद्यवादन पुस्ता हस्तान्तरण गर्न सकिएन?
त्यसको कार्यक्रम हामीले सकिन्छ, सकिने कुरा भएर कस्तो भइदियो भने अहिलेको पुस्ताले नगर्ने भनेर भनेको थियो, गरेपछि अहिले त्यो राज्यले दिएको व्यवस्थापनले गर्दाखेरि राज्यले अब तपाईँले सिक्नुपर्छ, तपाईँको पुस्ता हस्तान्तरण गरेर जानुपर्छ, तपाईँले सिकेको चिज सिकाएर जानुपर्छ भनेर हामीले अन्य जातिहरूलाई पनि, अब जातिको भनौँ अरू जातिलाई पनि हामीले सिकाएका छौँ। सिकाएर पनि हामी त्यो हाम्रो उसमै हाम्रो त्यतै सरमकोटमै हाम्रो भवन छ, गन्धर्व समाज विकास नेपाल भन्ने छ। त्यसमा हाम्रो अध्यक्ष त उहाँ ध्रुव हुनुहुन्छ, अर्जुन सचिव हुनुहुन्छ, म वरिष्ठ उपाध्यक्ष हो। हामीले त्यो अहिले पञ्चेबाजा सिकाउने गरेका छौँ, अलि दिनपछि फेरि सारङ्गी सिकाइरहेका छौँ। सारङ्गीहरू आएको छ, त्यो पुस्तान्तरलाई त्यो गर्छौँ भनेर अहिलेको पिँढीले बल्ल अलिकति इज्जतको सम्मान तरिकाले सिक्नु पर्दो रहेछ, हामीले सिक्छौँ भन्नेमा पुगेको छौँ।
विशेष गरी तपाईँहरू पारिवारिक पृष्ठभूमिमा पनि जाऊँ। तपाईँ चाहिँ सानैदेखि बुवा बाजेहरूसँग सँगै सारङ्गी बजाउन हिँड्नुभयो गाउँमा?
म गाउँमा पुरै हिँडेँ, हेर्नुहोस्, म गाउँमा हिँडेँ, गाउँ बाउ बाजेसँग हिँडेँ, म बाजेसँगबाट ल्याएर तपाईँको बुवासित हिँडेँ, बुवाबाट ल्याएर फेरि अन्यथा उहाँहरूसित हिँडेर सिक्नु पर्दो रहेछ भनेर मैले धेरै सारङ्गी बजाउन सिकेर यहाँ तक आइयो। अहिले प्युठान जिल्लाकै भनौँ राम्रै दाङमा गएर पनि म अलि सारङ्गी बजाउन राम्रै छु।
अहिले त्यही त।
एउटा दाङको
अहिले तपाईँहरू गाउँमा जानुहुन्छ कि नै सारङ्गी बजाउन?
सारङ्गी बजाउन हामी अब हजुरले भन्नुपर्दा हामी अब यो उसको यो वन डढेलो बालविवाह न्यूनीकरण भनेपछि पालिका पालिकाले उहाँले बजेट छुट्याइदिनुहुन्छ। हामी प्रत्येक स्कुलमा घरमा पनि जान्छौँ, सन्देशमूलक गीतहरू लग्छौँ।
ए, सन्देशमूलक गीतहरू लगेर जानुहुन्छ?
त्यसमार्फत हामीले त्यही पारिश्रमिक उहाँहरूले दिनुहुन्छ, त्यसबाट हामीले चलाउँछौँ।
जस्तो तपाईँहरूको बाजे र बुवाको पालाको र अहिले चाहिँ जुन छ नि यो परिवर्तन, त्यति बेलाको सारङ्गी बजाउन गाउँमा जाँदा र अहिले सारङ्गी बजाउँदा तपाईँले कस्तो अनुभव पाइरहनु भएको छ?
अनुभव त हजुरको अनुभव त धेरै परिवर्तन भयो। अनुभव कसरी परिवर्तन भयो भनेपछि पहिला जाँदाखेरि अब त्यस्तै छुवाछुत यता त्यता हुने हुन्थ्यो। अब फेरि एकैचोटि लर्को लाएर पनि जान्थ्यौँ हामी, अब किन पेट पाल्नको लागि त हिँड्नु पनि पर्थ्यो हेर्नुहोस्, दुःख पीडा पनि थियो होला, त्यही भएर हिँडाल्नुहुन्थ्यो होला बाबुबाजेहरूले।
हजुर।
मैले पनि 8 क्लास पास मात्रै गरेँ, धेरै पढ्नु पाइएन। त्यतै हिँड्नुको कारणले गर्दाखेरि अहिले मेरा छोराछोरीलाई पढाउनु पऱ्यो, शिक्षा दीक्षा दिँदाखेरि अहिले गाउँघरमा नराम्रो कसैले पनि गर्नुहुन्न, जहाँ गए पनि तपाईँहरू जस्तो हो धेरैमा देखियो सारङ्गी भन्ने गर्नुहुन्छ,
त्यही त, अहिले सारङ्गी कम मात्रै गाउँमा जाँदाखेरि गाउँमा ल सारङ्गीको धुन सुनेर पनि एकदम आनन्द लिनुहुन्छ।
अति माया गर्नुहुन्छ।
जस्तो सारङ्गी बजाउँदा र गीत गाउँदा गाउँमा जाँदाखेरि एउटा चाहिँ वियोगान्त घटनात्मक गीतहरू गाएर चाहिँ तपाईँले गाउँदाखेरि जाँदाखेरि पहिला बुवा जाँदा आमा के अरे बुवा हजुरबाहरूसँग गाउँमा जाँदाखेरि गाउने एउटा छोटो गीत गाइदिनु न सारङ्गी बजाएर।
हस्। जान्छु विदेश भनेर जानुभयो, आउने ठेगान कहिले हो कहिले हो।
तपाईँले त यो सारङ्गी बजाउँदा बजाउँदा अब उमेर पनि पाको भइसक्यो होइन? तपाईँ र सारङ्गीमा तपाईँले चाहिँ कस्तो अनुभूति पाउनु भएको छ? जीवन के हो जस्तो लाग्छ?
सारङ्गीको अनुभूति त कस्तो जीवन के हो भन्ने कुरा आफ्नो सिप कला, सिप कहीँ गएर पनि मर्दो रहेनछ, अर्काले सम्झिन पनि पर्दो रहेछ, सम्झना छोडेर जाने बाटो रहेछ भन्ने जस्तो लाग्छ। आफूले सिप कलाहरू अब त्यताको पाटोमा मेरा उसले पनि पीडाहरूले पछिको उनीहरूले नै सिकुन् र यस्तै संस्कार संस्कृति जगेर्ना हुँदै जानुपर्ने जस्तो लाग्छ। हेर्नुहोस्, अति राम्रो लाग्छ। अब मलाई त यसैमा डुबियो, कला कस्तो र सङ्गीत क्षेत्र भनेको कस्तो भन्ने सङ्गीत क्षेत्रलाई मात्रै थाहा हुन्छ। त अन्य कसै सुन्नेलाई पनि राम्रै लाग्छ होला जस्तो लागेर त सङ्गीत क्षेत्र राम्रै हो भन्ने लाग्छ।
आम दर्शकहरूका लागि, आम जनमानसका लागि तपाईँ के भन्न चाहनुहुन्छ त?
जनमानसको लागि त उहाँहरूलाई अब खुसी, अब हाम्रो गीत कलाले खुसी बनाउने हो। उहाँहरूले कति चाहनुहुन्छ, उहाँहरूले खुसी हुनुहुन्छ भन्ने हामीलाई त्यो पछिल्लो उहाँहरूको पुस्ताले पनि उहाँहरूले पनि सिकाउनु होला, अथवा उहाँहरूलाई पनि कतिको खुसी लागेको छ भनेर मलाई अति खुसी लागेको छ। उहाँहरूलाई पनि त्यस्तै खुसी लागेको होला। उहाँहरूको छोराछोरीले पनि त्यस्तै सङ्गीत भनेको राम्रो हो, यो हाम्रो नेपालको मौलिक बाजा हो। मौलिक बाजालाई उहाँहरूले सम्झिनुहुन्छ र हामीलाई पनि देख्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यो खुसी लाग्दाखेरि धेरै अत्यन्तै हामीलाई पनि।
विशेष गरी यो तपाईँहरूको समुदायमा प्रयोग हुने यो सारङ्गी बाजा पछिल्लो समय लोप हुँदै गएको छ र तपाईँहरूले बजाउँदै हुनुहुन्छ, अहिलेसम्म संरक्षण गरिराख्नु भएको छ।
हजुर।
यसलाई अझ संरक्षण गर्नको लागि के गर्नुपर्छ होला?
संरक्षण गर्नको लागि त अब तपाईँहरूको प्रदेशले पनि अब हेरेको छ, राज्यले हेर्नुपर्ने धेरै छ, तर हामीले सिकाउनु पर्ने पनि छ। यो सिकाउनको लागि हामी प्रशिक्षक भएर काम गरेर सिकाउन पाए, राज्यले दिए भए झन् अलि बलियो आधार हुन्थ्यो र पछिल्लो पिँढीले सिक्न पाउँथ्यो भन्ने त्यही नै हो, अरू त के भनौँ।
सारङ्गी बजाइरहँदा अहिलेसम्म यति यो उमेरसम्म आउनुभयो, यो उमेरसम्म सारङ्गी बजाउँदै गर्दाखेरि तपाईँलाई कसैले चाहिँ जातीय भेदभाव गरेर काहीँ त्यस्तो कुनै तितो यथार्थ, तितो अनुभव छ कि छैन?
छ।
के पाउनु भएको छ त्यो?
त्यो यथार्थ त अझै पनि त्यो रहस्य अझै घटेको छैन, कता कति ठाउँमा त अझै पनि छ, पहिला जस्तो छैन। पहिला हामी हिँड्ने बेलामा त हेर्नुहोस्, उरिमको खातमा भने सुत्थ्यो। हामी सानो हुने बेलामा त अब जातिभाती जति विभेद थियो, त्यति बेला जति दुःख पाइयो, त्यो दुःखको कारणले गर्दाखेरि हाम्रो छोराछोरीहरूले अब स्कुल पढ्न जाँदाखेरि उसको घरमा गएर हामी अब बाहिर बसेर बस्नुपर्ने अवस्था थियो। त्यस कारणले अब छोराछोरीले त्यो त गर्दै गर्दैनन् भन्ने भयो। त्यहाँबाट इन्डिया पढ्न थाले, कोही पुलिस के के जागिरमा बल्ल थाले, तर त्यसले अलिकति आर्थिकलाई पनि सपोर्ट गर्यो गर्न त, तर यो कलाकारिताको हिसाबले अहिले हिँड्दाखेरि त्यस्तो छैन।
तपाईँ बुवासँग सारङ्गी बजाउन हिँड्नुभयो, तपाईँले छोराछोरी लगेर जानुभयो कि नै जाँदा?
म त छोराछोरी त मेरो त एउटा छोराछोरी पनि हिँडेन। जेठो छोरा चाहिँ पढ्यो, पढ्दा पढ्दै अब उसले भर्ती पनि हुन नपाउने अहिले दुबईमा छ, अर्को माइलो प्रहरीको ट्राफिकमा छ, अब साइलो पनि उहीँ दुबई छ, कान्छो अहिले लिखितमा दिएर अलिकति भएको छैन। दुईवटा छोरी हो, तिनीहरूको पनि विवाह भयो, तिनीहरू गर्ने कुरै भएन।
जस्तो तपाईँले सारङ्गी बजाइरहँदा अहिलेसम्म सारङ्गीको अन्तरङ्गसँग तपाईँ एकदम घुलमिल भइसक्नुभयो।
हजुर।
ल हस्, धन्यवाद।
हस्।